पोतोको भिडियोहरूमा पोतोको उपचार गर्दा आयुर्वेदिक दृष्टिकोणले गर्दा सन्चो हुन्छ त भनेर चाहिँ धेरैजनाको डाउटहरू मैले देखेको थिएँ है। अहिले मसँग एकजना चाहिँ नयाँ भर्खरैको पेसेन्ट जसलाई चाहिँ 6 महिना चौथो छैठौँ महिनाको लागि चाहिँ उहाँ अहिले औषधि लिएर जानुभयो। एक दुई दिन अगाडि ओपिडीमा आउनुभएको थियो। यति मनपर्ने बिरामी उहाँ सिन्धुपाल्चोकदेखि आउनुहुन्थ्यो, गाडी चढेर आउने, हरेक महिना भनेको बेलामा फलोअप पनि दिने, खानेकुराहरू पनि एकदमै एकदमै इमान्दार भएर खानेकुरा बार दिने, औषधिहरू पनि समय समयमा खाइदिने, कुनै दिन उहाँले औषधि पनि छुटाउनु भएन र दिएको स्किन केयर जुन औषधि थियो त्यो पनि उहाँले मजाले गर्नुभयो। यो फोटो उहाँ मसँग पहिलोचोटि आउँदाखेरिको हो। अब यसमा उहाँको आइडेन्टिटीहरू धेरैले थाहा पाउन पनि सक्नुहुन्छ। उहाँ त्यति बेलामा एकदमै लाज मानेर मेरो अनुहार नै देखाउन अप्ठ्यारो लाग्छ मान्छ मलाई भन्दै आउनुभएको थियो। अब यो भिडियो उहाँ अहिले आउनुभएको भिडियो हो, यो 5 महिनापछि आउँदाखेरिको भिडियो हो। यो फागुनदेखि चलेको हो उहाँको ट्रिटमेन्ट र अहिले असार, लगभग असार जेठको अन्तिममा आएर उहाँले यत्तिको राहत देख्नु भएको छ। भनेपछि पोतो सन्चो हुँदैन होला त आयुर्वेदबाट? तपाईँ आफै विचार गर्नुहोस्, आफै निर्णय लिनुहोस्। मलाई तपाईँ पूर्णायु आयुर्हाइड्रा स्किन क्लिनिक, पुरानो बानेश्वर, भीमसेन गोला चोकमा भेट्न सक्नुहुन्छ। यदि तपाईँ इमान्दारितापूर्वक सबै कुरा फलो गरेर पोतो हटाएर चम्किलो छाला लिन चाहनुहुन्छ भने मजाले आउनुहोस् र ट्रिटमेन्ट प्रोटोकलमा बसेर उपचार गरौँ।